तपाईँ चाहिँ अब नेपाली मुस्लिम होइन?
हजुर।
यो ठाउँमा चाहिँ अब मुस्लिम कति घर हुनुहुन्छ?
160-70 जति छन्।
160।
यो चाहिँ हाम्रो महिलाले चाहिँ लगाउनै पर्ने, अब अल्लाह तालाले हामीलाई यसको हुकुम दिएको भएर हामीले चाहिँ यो आफ्नो चलन चल्ती अनुसारको यो चाहिँ सबैले लगाउनै पर्छ।
दर्शकबिन, आजको हाम्रो यात्रा तनहुँको एउटा ठुलो मुस्लिम गाउँसम्मको हुनेछ अनि एक मुस्लिम चेलीसँग गरिएको कुराकानी तपाईहरूलाई देखाउनेछौँ। हामीले सुने अनुसार होइन, न्युज हेरे अनुसार तपाईँहरूको चाहिँ अलिकति नियम टाइट हुन्छ, अरूले तपाईँहरूलाई हेर्न मिल्दैन।
अब हाम्रो गाना बाजाहरूमा चाहिँ जानै हुँदैन, त्यस्तो सुन्न पनि हामीलाई त्यस्तो इजाजत छैन।
हजुर हजुर।
अब मान्छेको सबैको आफ्नो सोच हो। अहिले अब भन्दाखेरि त मुसलमानले पनि यस्तो गर्छ भन्ने हुन्छ, तर त आफैले कति मान्ने र कति नमान्ने ज्ञान त सबैमा हुन्छ, तर कतिको आफूलाई मान्ने नमान्नेमा आफूमा भर पर्छ।
यो मुस्लिम गाउँ आफैमा निकै रमाइलो छ अनि यहाँका मुस्लिम चेलीहरू पनि हामी सबैले देख्दै आएका छौँ। मुस्लिम चेलीहरू नकाबभित्र घेरिनुहुन्छ। आखिर यो नकाबभित्रको रहस्य के छ त अनि मुस्लिम चेलीहरूको?
हामी हिजाबको साथमा नकाबको साथमा हिँड्ने भने त मान्छेले मुखै नदेखेपछि केही नदेखेपछि त त्यसमा एट्र्याक्सन हुँदैन, अनि त्यस्तो बलात्कार त्यस्तो तेजाबबाट त रोकिन्छ।
मानौँ तपाईँले अब कोही हिन्दूसँग बिहे गर्नुभयो, त्यतिखेर चाहिँ के हुन्छ त?
हजुर।
कसैले तपाईँहरूको अनुहार हेऱ्यो भने त्यसलाई पनि सजाय हुन्छ।
राजाहरू छँदा नै ठिक हो। अलि राजा छँदा चाहिँ अलि के मुस्लिमलाई पनि माया गर्ने पदहरूमा हुँदाखेरि उनीहरू राजा छँदाखेरि चाहिँ अहिलेको जुन राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू भए भन्दा उनीहरूले चाहिँ मुसलमानलाई चाहिँ अलि राम्रोसँग के जे कुरामा पनि साथ दिने गर्ने गर्थे भन्ने सुनेको थिएँ।
हजुर।
अहिले चाहिँ त्यस्तो पहिलाको राजाको जस्तो चाहिँ अहिले त्यस्तो छैन।
हजुरलाई स्वागत।
धन्यवाद तपाईँलाई।
हजुरको नाम?
अप्सना मिया।
अप्सना मिया।
हजुर।
कतिमा पढ्नुहुन्छ?
म 12मा।
तपाईँ चाहिँ अब नेपाली मुस्लिम होइन?
हजुर।
के छ खबर तपाईँको?
ठिकै छ, राम्रै छ।
अब खास गरी अब यो मुस्लिम गाउँ आइपुगेको छौँ होइन, तपाईँसँग थोरै यसैको बारेमा कुराकानी गर्छौँ। अनि तपाईँको के छ गाउँमा चाहिँ हाल खबर?
गाउँघरमा अब ठिकै छ, आफ्नो ठाउँमा गाउँमा पनि अब पढाइ भन्ने कुरा हाम्रो इस्लाममा पनि चलिरहन्छ, सबैले थोरै धेरै आफ्नो ज्ञान हासिल गरिरहेका छन्।
हजुर
अब मुसलमानको पनि पढ्ने मदरसामा पनि मदरसा पनि चलिरहेको छ, स्कुल पनि चलिरहेको छ। मदरसा बिहानमा चाहिँ मदरसाको ज्ञान हासिल गर्ने र दिउँसोमा चाहिँ अब दुनियाँमा आफूलाई आवश्यक पर्ने गरेर स्कुल पनि पढेका छौँ।
हजुर हजुर।
अनि ठिकै छ, सबै पढ्ने 12सम्म यहीँ यस गाउँमै छ, अन्त जान पर्दैन, सबैले 12सम्म यहीँ क्लियर गरेर बस्न पढे यहीँ बसेर पढ्न सकिरहेका छन्।
तपाईँ कलेजमा चाहिँ मुस्लिम मात्रै बढी हुनुहुन्छ कि हिन्दूहरू साथीहरू पनि हुनुहुन्छ?
हिन्दूहरू पनि हुनुहुन्छ।
सबै हुनुहुन्छ, सबै मिलेर बस्नु भएको छ होइन?
हुनुहुन्छ। हजुर।
यो गाउँमा चाहिँ अब अलिकति मुस्लिम धेरै हुनुहुँदो रहेछ, कति घर हुनुहुन्छ?
160-70 जति छन्।
160। अब हिन्दू पनि सँगसँगै हुनुहुँदो रहेछ होइन?
हजुर।
उहाँहरूसँगको तपाईँको सम्बन्ध चाहिँ कस्तो छ तपाईँहरूको?
मेरो चाहिँ सम्बन्ध राम्रै छ, सबैसँग राम्रै बोलचाल छ, के अरे सबैले अब मन पराउँछन्, त्यस्तो नराम्रो नबोल्ने भएपछि सबैले राम्रै भन्छन्।
हजुर। तपाईँले अहिले पनि यो बुर्का कि के भन्छ खास यो?
यसलाई हेजा भन्छ।
ए ए
यो चाहिँ हाम्रो महिलाले चाहिँ लगाउनै पर्ने, अब अल्लाह तालाले हामीलाई यसको हुकुम दिएको भएर हामीले चाहिँ यो आफ्नो चलन चल्ती अनुसारको यो चाहिँ सबैले लगाउनै पर्छ।
ए सबैले लाउनु। अब हामीले देखेको छौँ होइन, धेरै मुस्लिम दिदीबहिनीहरूले चाहिँ आफ्नो अनुहार पुरै ढाकेर हिँड्नुहुन्छ, तपाईँले चाहिँ ढाक्नु भएको छैन, के हो यो खास?
हजुर। यो चाहिँ अब मुस्लिमको अनुसार चाहिँ यो चाहिँ छोप्नै पर्ने हो, तर अब ठाउँ अनुसार यो ठाउँमा चाहिँ त्यति ठाउँको परिस्थितिले गर्दा चाहिँ त्यो यहाँ चाहिँ सम्भव नभएको।
हजुर। सम्भव नत्र चाहिँ लाउनै पर्छ।
हजुर। हजुर।
तपाईँहरू अब छिमेकी हिन्दूहरू पनि हुनुहुन्छ, उहाँहरूको चाडपर्व पनि हुन्छ होइन, तपाईँहरूको पनि हुन्छ।
हजुर।
उहाँहरू तपाईँहरूको चाडपर्वमा आउने, तपाईँहरू उहाँहरूकोमा जाने चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो अब ठुलो यस्तो पदमा भएकाहरू चाहिँ आउनुहुन्छ भन्नाले यस्तो गाउँघरको छिमेकीमा अब बिहे यस्तोहरूमा पनि डाक बोल त हुन्छ, आवत जावत हुन्छ सबै कुरामा।
हजुर हुन्छ। तपाईँहरू मान्नुहुन्छ दसैँ तिहार?
मान्ने भनेर मान्न त मान्छ, किनभने अब नेपालकै चाड जस्तो छ अनि सबैले मानिन्छ।
हजुर। कति वर्ष पुग्नुभयो तपाईँहरू?
म 19।
19 वर्ष पुग्नुभयो होइन?
हजुर।
मुस्लिमको चाहिँ अब विवाह पनि मुस्लिमसँगै हुन्छ होइन?
हजुर।
काहीँ त्यस्तो गाउँमा त्यस्तो भएको छ कोही हिन्दूसँग जानुभएको कि छैन?
छैन। छैन।
मुस्लिमसँगै गर्नुपर्छ।
हजुर।
अब कलेजमा अलिकति अब जिस्काउने ओर्ने पनि चल्छ, तपाईँहरूलाई चाहिँ त्यस्तो जिस्काउने ओर्ने चाहिँ हुन्छ कि हुँदैन कलेजमा?
हजुर। हजुर। हुँदैन, किनभने म त्यस्तोमा इन्ट्रेस्ट छैन, त्यही भएर मलाई कसैले त्यस्तो अरूमा पनि त्यस्तो हाम्रो छैन।
हुँदैन। होइन, तपाईँमा होइन, छैन।
छैन।
अलिकति अब हिन्दू मुस्लिम मिलेर बस्दाखेरि होइन फाइदा चाहिँ के के रहेछन्?
अब केही काम अप्ठ्यारो पर्दाखेरि पनि अब उनीहरूको सहायता चाहिन्छ, त्यसमा पनि सजिलै छ। अब उनीहरूलाई पनि केही काममा हाम्रो सहायता पनि चाहिन्छ नि त, अनि यताको उता सबै मिल्छ।
हजुर, सबै मिल्नुहुन्छ।
हजुर,
अब मेला पर्व पनि गर्नुहुन्छ?
सबै चल्छ।
हामीले सुने अनुसार होइन, न्युज हेरे अनुसार तपाईँहरूको चाहिँ अलिकति नियम टाइट हुन्छ, अरूले तपाईँहरूलाई हेर्न मिल्दैन त्यस्तो मुस्लिम कन्ट्रीहरूमा होइन, अरूले चाहिँ तपाईँहरूलाई हेर्नै मिल्दैन भन्ने पनि सुनेको छ।
हजुर हजुर,
यो चाहिँ के हो?
यो चाहिँ अब भनेअनुसार त ठिकै हो, अब यो ठाउँ अनुसारले गर्दा नमिलेको हो, तर भन्न चाहिँ हाम्रो इस्लाममा चाहिँ इजाजत भनेको त्यही राम्रो, त्यही ठिक हुन्छ।
हजुर,
त्यही अनुसार चल्यो भने चाहिँ हामीलाई दुनियाँमा चल्न पनि सजिलो राम्रो हुन्छ। तर अब परिस्थिति ठाउँ अनुसार चाहिँ हामीलाई अलिक गाह्रो भएको हो, नत्र त्यही हुकुम अनुसार चल्ने हो भने चाहिँ हामीलाई धेरै सजिलो छ कि।
अलिकति सुनाइदिनु, कस्तो हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ अब जस्तै केटीहरूलाई चाहिँ अब पर्दा गर्नु छ भन्ने हुकुम छ है।
हजुर
अब पर्दा गरेर हिँड्यो भने चाहिँ जस्तै अब आजकल अब न्युजहरूमा पनि धेरै आउँछ, केटीहरूलाई बलात्कार बढी गर्ने, केटीहरूमा तेजाब फेक्ने, यस्तो धेरै न्युज आइरहेछ। अब हामीले त्यस्तो पर्दा गरेर हिँड्यो भने चाहिँ हामीले अब मान्छेको खुबसुरतीले हो नि त सबैले आकर्षित भएर त्यस्तो गर्ने। अब हामी हिजाबको साथमा नकाबको साथमा हिँड्ने भने त मान्छेले मुखै नदेखेपछि केही नदेखेपछि त त्यसमा एट्र्याक्सन हुँदैन, अनि त्यस्तो बलात्कार त्यस्तो तेजाबबाट त रोकिन्छ।
हजुर,
त्यस्तो गऱ्यो भने चाहिँ मुस्लिम भन्नाले यो चिजले चाहिँ महिलालाई चाहिँ एकदम सुरक्षित पार्छ के, महिलाको लागि चाहिँ एकदम सुरक्षित चाहिँ यही तरिका हो।
तपाईँलाई यो चाहिँ ठिकै जस्तो लाग्छ होइन?
मलाई त एकदमै राम्रो लाग्छ।
र नेपालको परिवेशमा यो चाहिँ सम्भव छैन।
नेपालकोमा त सम्भव छैन।
हाम्रो चाहिँ नाचगान रमाइलो गर्ने हुन्छ, तपाईँहरूको चाहिँ यो पनि बन्देज छ होइन?
हजुर हजुर, यसमा नि एकदम बन्देजै छ हाम्रो।
के के गर्नुहुन्छ, के के गर्नु हुँदैन?
अब हाम्रो गाना बाजाहरूमा चाहिँ जानै हुँदैन, त्यस्तो सुन्न पनि हामीलाई त्यस्तो इजाजत छैन।
हजुर हजुर,
अब मान्छेको सबैको आफ्नो सोच हो। अहिले अब भन्दाखेरि त मुसलमानले पनि यस्तो गर्छ भन्ने हुन्छ, तर त्यो आफैले कति मान्ने र कति नमान्ने ज्ञान त सबैमा हुन्छ, तर कतिको आफूलाई मान्ने नमान्नेमा आफूमा भर पर्छ। नत्र चाहिँ खास यस्तो हुकुम चाहिँ हाम्रो इस्लाममा चाहिँ छैन।
तपाईँले अब यही कुराकानी गर्दा होइन, विश्वकै टप टप कलाकार मुस्लिमहरू हुनुहुन्छ, तपाईँले पनि सुन्नु भएको छ होला, उहाँहरू चाहिँ के हो?
हजुर हजुर, हजुर
सलमान खान, शाहरुख खान।
हो। अब उनीहरूलाई अब इल्म दिनको कमी भए जस्तै अब उनीहरूलाई ट्रेन गर्दाखेरि चाहिँ अब भन्नाले आफ्नो इस्लामतिर भन्दा उनीहरूलाई बढी दुनियाँको रमझम, दुनियाँको पैसामा बढी माया भएर चाहिँ उनीहरूले आफ्नो धर्म पनि छोड्न पनि उनीहरू तयार हुने अवस्थामा पुगेका हुन्।
हजुर, अब यदि तपाईँहरूले त्यसो गरिहाल्नुभयो भने तपाईँहरूको गाउँ समाज होला होइन, तपाईँहरूको पनि आफ्नो नियम कानुन होला, के हुन्छ सजाय चाहिँ?
हजुर, सजाय चाहिँ भन्नाले अब गाउँघरमा चाहिँ त्यस्तो सजाय चाहिँ हुन्न।
हजुर
भन्नाले अब त्यसको सजाय भनेको चाहिँ हामीलाई अब लास्टमा आखिरतमा चाहिँ अल्लाह तालाले दिनुहुन्छ।
हजुर,
हजुर
मानौँ तपाईँले अब कोही हिन्दूसँग बिहे गर्नुभयो, त्यतिखेर चाहिँ के हुन्छ त?
हजुर, त्यतिखेर आफैले अब इस्लाम छोडेर गएपछि त यताको त केही सम्बन्धै भएन।
हजुर,
अब त्यता गएपछि चाहिँ फेरि उतैको भयो, अब यताको केही सम्बन्धै भएन हामीसँग।
कारबाही त्यस्तो केही त हुँदैन।
अब आफै गएपछि कसले कारबाही गर्ने?
यदि तपाईँहरूको अब होइन समुदायमा कोही हिन्दूहरू आउनुभयो भने
उनीहरूलाई चाहिँ राम्रै सम्मान गरिन्छ, त्यस्तो चाहिँ हुन्छ।
उहाँहरूले हिन्दू धर्म छोड्नुपर्छ कि पर्दैन?
अब उनीहरूले बिहे गर्दा के सल्लाह गरेछन् भन्नाले अब आफ्नै जात छोडेर यतै मिल्ने भनेछन् कि आफ्नै आफ्नै मान्ने भनेछन् कि, त्यो त अब आफ्नैमा भर पर्यो।
मैले धेरैतिर सुनेको चाहिँ जस्तो कोही अब चेलीबेटी होइन तपाईँहरूको दाजुभाइ दिदीबहिनी दाजुभाइसँग आउनुभयो भने उहाँहरूले चाहिँ हिन्दू हुनुहुन्छ भने त्यो हिन्दू धर्म त्यागेर मुस्लिम नै हुनुपर्छ भन्ने रहेछ,
हजुर हजुर, त्यो त अब आएपछि यतै मान्न पर्यो।
मान्नु चाहिँ पर्छ।
हजुर
तपाईँहरूले अब भनिहाल्नुभयो गीत बाजा साजामा यस्तो बन्द छ, रमाइलो गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, अब रमाइलो गर्ने अब हामीलाई चाहिँ त्यस्तोमा खासै गए पनि वास्ता हुँदैन, अरू अरू कुरामा ध्यान हुन्छ। तर अब वास्ता गर्नेले चाहिँ मजाले नै त्यसमै भुलेर नै रमाइलो गर्छन्। अब योसँग अब यसको पछि गएर यसको परिणाम के हुन्छ भन्ने बुझ्नेले चाहिँ त्यस्तोमा गए पनि त्यसमा ध्यान दिँदैनन्, अन्त अन्त ध्यान दिएर आफ्नै पढेर बस्छन्।
हजुर, अलिकति अब तपाईँहरूको बिहेको कुराकानी गरौँ होइन, तपाईँहरूकोमा चाहिँ कसरी हुन्छ बिहे?
हाम्रोमा चाहिँ अब हजुरहरूको चाहिँ जस्तै मण्डपमा बिहे हुन्छ भने हाम्रो चाहिँ त्यस्तो हुँदैन। हाम्रो चाहिँ कलमा भन्नाले कलमा पढाएर निकाह पढाएर हाम्रो चाहिँ मन्त्रहरू जस्तै पढ्ने पण्डितले पढ्ने जस्तो मन्त्रहरू चाहिँ हाम्रो छुट्टै हुन्छ।
हजुर,
त्यो पढेर चाहिँ हाम्रो निकाह कबुले जस्तै लास्टमा गएर कबुले भनेपछि हाम्रो चाहिँ सकिन्छ, निकाह विवाह सकिन्छ।
ए तपाईँको साथी अब हिन्दूहरू पनि हुनुहुन्छ होइन, सबै मिलेर बस्नु भएको छ।
हजुर हजुर,
जस्तो हिन्दूहरूकोमा हुने र तपाईँहरूकोमा हुने दिदीबहिनीमा फरक चाहिँ के के छ?
अब हाम्रो एक त लाएलामा नि फरक हुन्छ है।
हजुर
हाम्रो चाहिँ अब जस्तै बढीले चाहिँ कुर्ता सुरुवाल लगाउने, बुर्का लगाउने हुन्छ भने उनीहरूले चाहिँ अब प्यान्ट टी सर्ट लगाउने त्यस्तो लगाएर हिँड्छ। अनि उनीहरूले चाहिँ अब कपालहरूको पनि स्टाइल हुन्छ। हाम्रो चाहिँ अब बुर्का लगाएपछि कपालहरूको पनि देखिँदैन, दुईटामा फरक पनि भयो नि त। अनि त्यस्तै हो, पाइटनी लगाउन हुन्न भन्छन्।
हजुर।
अब आजकलकोले लगाउने त अब आफ्नै सोच हो, नत्र त्यसमा पनि हाम्रो बन्देज चाहिँ बन्देज हुन्छ।
कोही कोही बेला लाग्दैन हाम्रो धर्मको अलिकति नियम चाहिँ टाइट छ अरूभन्दा भन्ने?
लाग्दैन, बरु जति सक्दो यसमै ढल्न पाए झन् हामीलाई जिन्दगी जिउन चाहिँ सजिलो हुन्छ। अहिलेको परिस्थिति अनुसार चाहिँ एकदम के लास्टसम्म एकदम सजिलो, के जिन्दगी काट्नै सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पनि सुन्नुभएको होला अरू अरबतिर होइन, मुस्लिम कन्ट्रीतिर चाहिँ कसैले तपाईँहरूको अनुहार हेऱ्यो भने त्यसलाई पनि सजाय हुन्छ भन्ने छ होइन?
हजुर हजुर, उतातिर चाहिँ अब किनभने त्यो चाहिँ अब मुस्लिम कन्ट्री भएर अब उहाँको जस्तै राष्ट्रपतिहरू राजाहरू पनि अब मुस्लिमै भयो नि त।
हजुर
अनि उनीहरूले चाहिँ आफूले ज्ञान हासिल गरेर चाहिँ यस्तोमै राख्नुपर्छ भनेर उनीहरूलाई थाहा भएर चाहिँ उनीहरूले त्यही नियम लागू गरेको। अब हाम्रो त जस्तै यहाँ चाहिँ अब भनौँ हिन्दू नै छ है सरकारमा, अब सबै पदमा हिन्दूहरू भएपछि त अब मुस्लिममा यो लागू गर्नुपर्छ भन्ने कुरा त उनीहरूलाई त थाहा हुँदैन। अनि उनीहरूले चाहिँ अब दुनियाँमा चल्ने अनुसार के राख्ने भन्ने कुरा त्यो दुनियाँको अनुसार राख्ने भएर चाहिँ हाम्रोमा त्यस्तो लागु चाहिँ केही चिजमा पनि नभएको कि।
तपाईँले पढ्दै आउनुभएको होला होइन, अगाडि राजाहरू हुनुहुन्थ्यो, अहिले राजाहरू हुनुहुन्न, पहिले हिन्दू राष्ट्र थियो अहिले छैन।
हजुर हजुर, छैन।
तपाईँलाई चाहिँ के लाग्छ, राजाहरू हुँदा ठिक थियो कि हिन्दू राष्ट्र हुँदा ठिक थियो कि अहिलेको अवस्था नै ठिक छ?
अब राजाहरू छँदा नै ठिक थियो जस्तो लाग्छ मलाई चाहिँ।
किन तपाईँलाई किन त्यस्तो लाग्छ? केही त होला नि त, राजाहरू हुँदा यस्तो थियो अहिले।
भन्नाले अब गाउँघरमा सुन्दाखेरि राजा छँदा चाहिँ अलि के मुस्लिमलाई पनि माया गर्ने पदहरूमा हुँदाखेरि उनीहरू राजा छँदाखेरि चाहिँ अहिलेको जुन राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू भए भन्दा उनीहरूले चाहिँ मुसलमानलाई चाहिँ अलि राम्रोसँग के जे कुरामा पनि साथ दिने गर्ने गर्थे भन्ने सुनेको थिएँ।
हजुर,
तर अहिले चाहिँ हजुर, अहिले चाहिँ त्यस्तो पहिलाको राजाको जस्तो चाहिँ अहिले त्यस्तो छैन।
अलिकति बढी सम्मान थियो भन्ने। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो होइन, यतिखेर तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई के भन्नुहुन्छ?
अब हाम्रो त आफ्नो मुस्लिममा सकेसम्म चाहिँ आफ्नो मुस्लिमको पनि अब अहिले त धेरै फाइदा धेरै राम्रो छ नि, ठाउँहरू पनि आफ्नो पनि पढ्ने स्कुलको पनि पढेर अब दुईतिरै काम लाग्ने ठाउँहरू पनि छन्। त्यस्तोमा गएर चाहिँ आफूले ज्ञान हासिल गर्यो भने चाहिँ आफूलाई दुईतिर नै काम लाग्ने, सफलता पनि पाउने, त्यस्तो हुनाले आफ्नोतिर पनि उतातिर पनि यो दुनियाँमा पनि चाहिने दुईटै ज्ञान चाहिँ त्यहाँ गएर हासिल गर्न सकिन्छ भनेर त्यस्तोमा गएर ज्ञान हासिल गर्न चाहिँ म आग्रह गर्छु सबैलाई।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।